नमन प्रिय मनहरू, आज यहाँहरू सबैलाई यो युट्युब च्यानलबाट स्वागत, अभिवादन, नमस्कार गर्न चाहन्छु र म एउटा कविता पस्किन लागिरहेको छु। मेरो कविताको शीर्षक छ मृत्युको अनुभव। मृत्युको अनुभव। सबैलाई नजिकैबाट मृत्युले चिहाइरहेछ। सबैलाई नजिकैबाट मृत्युले चिहाइरहेछ। उसको अनौठो गन्ध महसुस भइरहेछ। उसको अनौठो गन्ध महसुस भइरहेछ। मेरो शरीरमा उसले नजानिदो छोइरहेछ। कानमा उसको आवाज तरङ्गित भइरहेछ। मेरो शरीरमा उसले नजानिदो छोइरहेछ। कानमा उसको आवाज तरङ्गित भइरहेछ। किन होला यो सबै अनौठो लागिरहेछ? मृत्यु यतै कतै नजिकै अनुभव भइरहेछ। किन होला यो सबै अनौठो लागिरहेछ? मृत्यु यतै कतै नजिकै रहेको अनुभव भइरहेछ। बिहान मृत्यु अलिक नजिक नजिक आउने गर्छ, साँझ फेरि अझ नजिक नजिकतिर सर्छ। बिहान मृत्यु अलिक नजिक नजिक आउने गर्छ, साँझ फेरि अझ नजिक नजिक सर्छ। क्षितिजको लालीमा निरै मृत्यु बस्ने गर्छ, उज्यालोमा देखिने छायामा मृत्यु लुक्ने गर्छ। क्षितिजको लालीमा निरै मृत्यु बस्ने गर्छ, उज्यालोमा देखिने छायामा मृत्यु लुक्ने गर्छ। बिहानै चराको चिरबिराहटमा मृत्यु उडिरहेछ। बिहानै चराको चिरबिराहटसँगै मृत्यु उडिरहेछ। मृत्यु यतै कतै नजिकै रहेको अनुभव भइरहेछ। मृत्यु यतै कतै नजिकै भइरहेको अनुभव भइरहेछ। अहोरात्र मृत्यु सबैलाई निमन्त्रणा बाँडिरहेछ। सबैलाई मृत्युले हरेक पल पल मारिरहेछ। अहोरात्र मृत्यु सबैलाई निमन्त्रणा बाँडिरहेछ। सबैलाई मृत्युले हरेक पल पलमा मारिरहेछ। मानौ मृत्यु लुकी हिँड्ने छापामार सिपाही हो। मानौ मृत्यु लुकी हिँड्ने छापामार सिपाही हो। मृत्यु शान्त स्निग्ध र ध्वनिरहित अनुभूति हो। मृत्यु शान्त स्निग्ध र ध्वनिरहित अनुभूति हो। फुलको सुन्दर छायाभित्र कतै लुकिरहेछ। फुलको सुन्दर छायाभित्र कतै लुकिरहेछ। मृत्यु यतै कतै नजिकै अनुभव भइरहेछ। मृत्यु यतै कतै नजिकै रहेको अनुभव भइरहेछ। धन्यवाद। यो कविता मैले मे 31, 2024मा लेखेको थिएँ र आज यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ यो मृत्युको अनुभव। यहाँलाई कस्तो लाग्यो? यहाँलाई लागेको विचार कमेन्ट सेक्सनमा कृपया लेखिदिनुहोला र लाइक, सेयर र सब्सक्राइब त मैले भन्नै पर्दैन। हवस्, धन्यवाद।